नमस्कार, अध्यापन अनुमति पत्र तयारी विशेष भिडियोमा यहाँलाई स्वागत छ। आजको यस भिडियोमा निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्रको पाठ्यक्रममा पूर्ण आधारित रहेर 50वटा नमुना प्रश्न उत्तरहरूको सेट 8 लिएर उपस्थित भएका छौँ। ढिला नगरिकन लागौँ आजको महत्त्वपूर्ण प्रश्न उत्तरहरूतर्फ। आजको यो सेटको पहिलो प्रश्न रहेको छ, शिक्षण संस्थाहरूलाई शैव, वैष्णव र बौद्ध सम्प्रदायमा वर्गीकरण गरी शिक्षा दिने चलन कसले चलाएका हुन्? यसको अप्सनहरू रहेको छ। अप्सन क लिच्छवी राजा अंशुवर्मा, ख मानदेव, ग शिवदेव, घ जयदेव। यसको सही उत्तर रहेको छ अप्सन नम्बर क लिच्छवी राजा अंशुवर्मा। त्यस्तै गरी दोस्रो प्रश्न रहेको छ, नेपालमा बसोबास गर्ने प्रत्येक डडडट कानुन बमोजिम आफ्नो डडडट शिक्षा पाउने र त्यसका लागि विद्यालय वा शैक्षिक संस्था खोल्ने तथा सञ्चालन गर्ने हक हुनेछ। यहाँ चारवटा अप्सन दिएको छ, जस अप्सनमध्ये सही अप्सन रहेको छ अप्सन नम्बर ख नेपाली समुदायलाई र मातृभाषामा, अर्थात् नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई कानुन बमोजिम आफ्नो मातृभाषामा शिक्षा पाउने र त्यसका लागि विद्यालय वा शैक्षिक संस्था खोल्ने तथा सञ्चालन गर्ने हक हुनेछ। तेस्रो प्रश्न रहेको छ, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार तलकामध्ये असान्दर्भिक रणनीति कुन हो? यहाँ चारवटा अप्सनहरू दिएको छ। सही अप्सन रहेको छ अप्सन नम्बर घ विद्यालय तथा उच्च शिक्षामा केन्द्रीय सरकारको लगानी वृद्धि गर्ने। प्रश्न नम्बर 4, प्रत्येक विद्यालयमा कम्तीमा एकजना महिला शिक्षकको व्यवस्था हुनुपर्दछ भनी सिफारिस गर्ने प्रतिवेदन कुन हो? क नेपालमा शिक्षा 2011, ख सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिको प्रतिवेदन 2018, ग राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049, घ उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2055। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049। त्यस्तै गरी पाँचौं प्रश्न रहेको छ, मास्लोको उत्प्रेरणाको सिद्धान्तका अनुसार सामाजिक पक्ष सम्बन्धी आवश्यकता के के हुन्? क आत्मसन्तुष्टिको आवश्यकता, ख आत्मसम्मानको आवश्यकता, ग सामाजिक आवश्यकता, घ माथिका सबै। यसको सही उत्तर हो अप्सन नम्बर घ माथिका सबै। प्रश्न नम्बर 6, मानव वृद्धिमा अधिक प्रभाव पार्ने ग्रन्थि कुन हो? यसको अप्सनहरू रहेको छ अप्सन नम्बर क पीयूष ग्रन्थि, ख यौन ग्रन्थि, ग पिट्युटरी ग्रन्थि, घ कुनै पनि होइन। यसको सही उत्तर हो अप्सन नम्बर क पीयूष ग्रन्थि। मानव वृद्धिमा अधिक प्रभाव पार्ने ग्रन्थि पीयूष ग्रन्थि हो। प्रश्न नम्बर 7, सिकाइको जस आफूले लिने र अपजस विद्यार्थीलाई दिने शिक्षकलाई कस्तो शिक्षक मानिन्छ? क अख्तियारीपूर्ण शिक्षक, ख स्वतन्त्रतापूर्ण शिक्षक, ग प्रजातान्त्रिक शिक्षक, घ माथिका सबै। र यसको सही उत्तर हो अप्सन नम्बर ख स्वतन्त्रतापूर्ण शिक्षक। प्रश्न नम्बर 8, रिफ्लेक्ट अर्थात् Regenerated Freirean Literacy through Empowering Community टेक्निकको प्रतिपादक को हुन्? क इभान इलिच, ख रोनाल्ड डोर, ग पाउलो फ्रेरे, घ माल्कम नोल्स। र यसको सही उत्तर हो अप्सन नम्बर ग पाउलो फ्रेरे। प्रश्न नम्बर 9, हाल नेपालमा खुल्ला निम्न माध्यमिक विद्यालय कतिवटा रहेका छन्? क 33वटा, ख 37वटा, ग 43वटा, घ 53वटा। यसको सही उत्तर हो अप्सन नम्बर ख 37वटा। त्यस्तै गरी दशौं प्रश्न रहेको छ, साक्षरोत्तर शिक्षा पुरा गरेका व्यक्तिहरूलाई दिइने शिक्षा कुन हो? क आधारभूत प्रौढ साक्षरता शिक्षा, ख साक्षरोत्तर शिक्षा, ग निरन्तर शिक्षा, घ वैकल्पिक शैक्षिक कार्यक्रम। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग निरन्तर शिक्षा। प्रश्न नम्बर 11, अपराध पीडितलाई कानुन बमोजिम सामाजिक पुनर्स्थापना र क्षतिपूर्तिसहितको न्याय पाउने हक हुनेछ भन्ने व्यवस्था कुन हकसँग सम्बन्धित छ? क अपराध पीडितको हक, ख यातना विरुद्धको हक, ग निवारक नजरबन्द विरुद्धको हक, घ न्याय सम्बन्धी हक। यसको सही उत्तर हो अप्सन नम्बर क अपराध पीडितको हक।
त्यस्तै गरी 12औं प्रश्न यस प्रकार रहेको छ, तलका मध्ये सामाजिकीकरणको औपचारिक निकाय अन्तर्गत कुन पर्दैन? क विद्यालय, ख क्याम्पस, ग साथी समूह, घ पुस्तकालय। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग साथी समूह। प्रश्न नम्बर 13, विद्यालय सुधार योजना एसआइपी निर्माण गर्न गठित कार्यदलमा कतिजना सदस्य रहन्छन्? क 3, ख 4, ग 5, घ 6। यसको सही उत्तर हो अप्सन नम्बर ग 5। त्यस्तै गरी 14औं प्रश्न रहेको छ, सामुदायिक विद्यालयको विद्यालय व्यवस्थापन समितिमा कतिजना सदस्यहरू रहने व्यवस्था छ? क 5 जना, ख 7 जना, ग 9 जना, घ 11 जना। यसको सही उत्तर हो अप्सन नम्बर ग 9 जना। प्रश्न नम्बर 15, स्थानीय विषयवस्तुलाई समेटी स्थानीय स्रोत, विज्ञता र सक्रिय सहभागिताका आधारमा निर्माण गरिने पाठ्यक्रमलाई के भनिन्छ? क मुख्य पाठ्यक्रम, ख स्थानीय पाठ्यक्रम, ग सुसुप्त पाठ्यक्रम, घ विषयगत पाठ्यक्रम। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख स्थानीय पाठ्यक्रम। 16औं प्रश्न, कार्यमूलक अनुसन्धानको विशेषता कुन होइन? क अनुसन्धान गर्ने व्यक्ति र उपयोगकर्ता एउटै हुने, ख निर्देशित तथा अपेक्षित हुने, ग आफ्ना समस्या आफै समाधान गरिने, घ व्यावहारिक र स्वयं प्रतिबिम्बित हुने। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख निर्देशित तथा अपेक्षित हुने। प्रश्न नम्बर 17, कार्यमूलक अनुसन्धानको विशेषतामा तलका मध्ये कुन पर्दैन? क चक्रिय पद्धति, ख लचकता, ग सैद्धान्तिक, घ व्यावहारिक। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग सैद्धान्तिक। त्यस्तै गरी 18औं प्रश्न रहेको छ, कार्यमूलक अनुसन्धानको चरणको उपयुक्त क्रम कुन हो? यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख योजना, कार्य, अवलोकन र प्रतिबिम्बन। 19औं प्रश्न यस प्रकार रहेको छ, विद्यालय शिक्षामा उदार कक्षा उन्नति कति कक्षासम्म लागू गरिएको छ? क कक्षा 1 देखि 5 सम्म, ख कक्षा 1 देखि 7 सम्म, ग कक्षा 1 देखि 8 सम्म, घ कक्षा 1 देखि 3 सम्म। यसको सही उत्तर हो अप्सन नम्बर घ कक्षा 1 देखि 3 सम्म। प्रश्न नम्बर 20, निरन्तर विद्यार्थी मूल्याङ्कन अन्तर्गत कक्षा 6-7 सम्म 40% देखि 59% सम्म प्राप्ताङ्क ल्याउने विद्यार्थीलाई कुन श्रेणीमा राखिन्छ? यसको अप्सनहरू रहेको छ क श्रेणी, ख श्रेणी, ग श्रेणी, घ श्रेणी। र यसको सही उत्तर हो अप्सन नम्बर ग, ग श्रेणी। प्रश्न नम्बर 21, लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार 25 र सोभन्दा माथि 40 भन्दा कम उपलब्धि प्रतिशत प्राप्त गरेको विद्यार्थीको स्तरीकृत अङ्क कति हुन्छ? क 2, ख 3.6, ग 3.2, घ 1.6। यसको सही उत्तर हो अप्सन नम्बर घ 1.6। प्रश्न नम्बर 22, निर्माण गरिएको परीक्षणको साधनलाई कुनै समूहमाथि पटक पटक प्रयोग गर्दा उक्त साधनले हरेक पटक समान प्रकृतिको सूचना सङ्कलन गर्न सक्छ भने त्यो साधनमा रहेको गुणलाई के भनिन्छ? क विश्वसनीयता, ख वैधता, ग विभेदीकरण, घ वस्तुनिष्ठता। र यसको सही उत्तर हो अप्सन नम्बर क विश्वसनीयता। प्रश्न नम्बर 23, विद्यार्थीहरूमा सिकाइजन्य कमी कमजोरी तथा कठिनाइहरू पत्ता लगाई उपचारात्मक शिक्षण गर्नका लागि गरिने मूल्याङ्कनलाई के भनिन्छ? क स्थान निर्धारण मूल्याङ्कन, ख निदानात्मक मूल्याङ्कन, ग निर्माणात्मक मूल्याङ्कन, घ निर्णयात्मक मूल्याङ्कन। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख निदानात्मक मूल्याङ्कन। प्रश्न नम्बर 24, कम्प्युटरमा प्रयोग हुने अपरेटिङ सिस्टम कुन सफ्टवेयरमा पर्दछ? क एप्लिकेसन सफ्टवेयर, ख सिस्टम सफ्टवेयर, ग हार्डवेयर र सफ्टवेयर, घ क र ख दुवै। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख सिस्टम सफ्टवेयर। त्यस्तै गरी 25औं प्रश्न रहेको छ, शिक्षामा सूचना तथा सञ्चार प्रविधिको उपयोग किन गरिन्छ?
क शिक्षामा पहुँच र सहभागिता वृद्धि गर्न, ख शैक्षिक गुणस्तर अभिवृद्धि गर्न, ग सक्षम तथा दक्ष मानव संसाधन उत्पादन गर्न, घ माथिका सबै। यसको सही उत्तर हो अप्सन नम्बर घ माथिका सबै। त्यस्तै गरी 26औं प्रश्न यस प्रकार रहेको छ, विद्यालयमा प्रयोग गरिने आइइमिस सफ्टवेयर अन्तर्गत पछि थप गरिएको बटन कुन हो? यसको अप्सनहरू रहेको छ। अप्सन नम्बर क आइइई, ख इआइई, ग इआइए, घ एआइई। र यसको सही अप्सन रहेको छ अप्सन नम्बर ख इआइई, अर्थात् एजुकेसन इन इमर्जेन्सी। यहाँ एन्ड भएको छ, इन हो, एजुकेसन इन इमर्जेन्सी। प्रश्न नम्बर 27, पाठ्यक्रम शैक्षणिक कार्यक्रमको व्यवस्थित सङ्गठन हो जसको माध्यमबाट राष्ट्रिय र तहगत उद्देश्यहरू प्राप्त गर्ने प्रयास गरिन्छ। यो कसको भनाइ हो? क शिक्षा शब्दकोश, ख सेलर एन्ड अलेक्जेन्डर, ग एनइएसपी 2028, घ एनसिई 2049। र यसको सही उत्तर हो अप्सन नम्बर घ एनसिई 2049। 28औं प्रश्न, शैक्षिक उद्देश्य अन्तर्गत संज्ञानात्मक क्षेत्रका तहहरूको क्रम कुन हो? यहाँ चारवटा अप्सनहरू दिएको छ, जस अप्सनमध्ये सही अप्सन रहेको छ अप्सन नम्बर क ज्ञान, बोध, प्रयोग, विश्लेषण, संश्लेषण र मूल्याङ्कन, छवटा तहहरू रहेको छ। प्रश्न नम्बर 29, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा कक्षा 1-3 को मातृभाषिक सिप तथा स्थानीय विषयवस्तु सम्बन्धी क्रियाकलापको लागि कति पाठ्यघण्टा छुट्याइएको छ? क 3 पाठ्यघण्टा, ख 4 पाठ्यघण्टा, ग 5 पाठ्यघण्टा, घ 6 पाठ्यघण्टा। यसको सही उत्तर हो अप्सन नम्बर ग 5 पाठ्यघण्टा। त्यस्तै गरी 30औं प्रश्न रहेको छ, शिक्षण सिकाइ सहजीकरणको क्रियाकलाप सञ्चालन गर्दा विद्यार्थीको उचाइ, हेर्ने तथा सुन्ने उमेर, प्रकाश आदिलाई व्यवस्थित गर्नु कस्तो कार्य अन्तर्गत पर्दछ? क विद्यार्थी व्यवस्थापन, ख शिक्षण विधि व्यवस्थापन, ग कक्षा व्यवस्थापन, घ विद्यालय व्यवस्थापन। र यसको सही उत्तर हो अप्सन नम्बर ग कक्षा व्यवस्थापन। प्रश्न नम्बर 31, कक्षाकोठा व्यवस्थापनको सन्दर्भमा तलका मध्ये कुन विद्यार्थी व्यवस्थापनभित्र पर्दछ? क एउटै कक्षाका विद्यार्थीहरूबीच बौद्धिक क्षमता धेरै भिन्नता भएमा छुट्टै समूहको निर्माण र शिक्षण गर्ने। ख कुनै विद्यार्थीहरू क्रियाकलापमा बढी रुचि राख्ने र कुनै कम रुचि राख्ने वा रुचि नै नभएका अवस्थामा अभिरुचि समूह निर्माण गरी शिक्षण गर्ने। ग वर्गीय समानता नभएको क्षेत्र तथा समुदायका विद्यार्थीका लागि वर्गीय समूह निर्माण गरी शिक्षण गर्ने। घ माथिका सबै। र यसको सही उत्तर हो अप्सन नम्बर घ माथिका सबै। प्रश्न नम्बर 32, तल दिएका भनाइहरू अध्ययन गरी सही भनाइ रोज्नुहोस् भनिएको छ र यहाँ तीनवटा भनाइ दिएको छ। भनाइ नम्बर 1, शिक्षकहरू कम भएमा मिश्रित शिक्षण अपनाई कक्षा सञ्चालन गर्न सकिन्छ। ख एउटा कक्षाका सबै विषयहरू एउटै शिक्षकबाट अध्यापन गर्नु मिश्रित शिक्षण हो। 3 विद्यार्थी कम भएका कक्षा वा वर्गलाई एउटै कक्षामा मिश्रित शिक्षण गर्न सकिन्छ। यसको अप्सनहरू रहेको छ। अप्सन नम्बर क 1 र 2 सही 3 गलत, ख 1 र 3 सही 2 गलत। र यसको सही उत्तर हो अप्सन नम्बर ख 1 र 3 सही 2 गलत। प्रश्न नम्बर 33, कक्षाकोठाभित्र पाइने सामाजिक विविधता सम्बन्धी गलत धारणा तथा व्यवहार कुन होइन भनेको छ। यहाँ दिएको छ। क गरिबका छोराछोरीसँग सङ्गत गर्नु हुँदैन। ख छात्र छात्रा एउटै बेन्चमा बस्नु हुँदैन। ग दलितले छोएको खानु हुँदैन। घ दलित अपाङ्ग तथा अन्य छात्र छात्रासँग सँगै बस्न र समूह कार्य गर्न केही हुँदैन। यसको सही उत्तर हो अप्सन नम्बर घ दलित अपाङ्ग तथा अन्य छात्र छात्रा सँगसँगै बस्न र समूह कार्य गर्न केही हुँदैन। त्यस्तै गरी 34औं प्रश्न रहेको छ, अभिलेख व्यवस्थापनको सिद्धान्त अन्तर्गत देखाएको कुन पर्दैन? क महत्त्वको सिद्धान्त, ख लोचदारको सिद्धान्त, ग अभिलेख थन्काइको सिद्धान्त, घ माथिका सबै। र यसको सही अप्सन हो अप्सन नम्बर क महत्त्वको सिद्धान्त। प्रश्न नम्बर 35, विद्यार्थीको क्षमता प्रस्फुटन गर्नका लागि शिक्षण सिकाइ सहजीकरण प्रक्रियामा शिक्षकले निर्वाह गर्नुपर्ने भूमिका तलको कुन हो? क विद्यार्थीमा नेतृत्व लिने समान अवसर सिर्जना गर्नु, ख आत्मचिन्तन र आत्ममूल्याङ्कनको वातावरण सिर्जना गर्नु, ग विद्यार्थीमा पाइने बहुप्रतिभाको खोजी गर्नु, घ माथिका सबै। र यसको सही उत्तर हो अप्सन नम्बर घ माथिका सबै। 36औं प्रश्न यस प्रकार रहेको छ, केन्द्रीकृत विद्यालय सुशासनको सबल पक्ष कुन हो, छुट्याउनुहोस् भनिएको छ। यहाँ 1 नम्बरमा छ उत्तरदायित्व र जिम्मेवारीको कमी, लागत साझेदारीको अभाव। 2मा रहेको छ विद्यालयमाथि एकतन्त्रात्मक नियन्त्रण तथा स्रोत र साधनको पर्याप्त प्रवाह। 3 सरोकारवालामा अपनत्व भावको अभाव तथा स्रोत दुरुपयोगको सम्भावना। 4 विद्यालय सञ्चालनमा एकरूपता, कार्यकुशलता र सक्षम व्यवस्थापन। र यसको सही उत्तर हो अप्सन नम्बर ग 2 मात्र। प्रश्न नम्बर 37, शैक्षिक नेतृत्व कस्तो हुनु राम्रो मानिन्छ? क स्वतन्त्र नेतृत्व, ख प्रजातान्त्रिक नेतृत्व, ग निरङ्कुश नेतृत्व, घ माथिका सबै। यसको सही उत्तर हो अप्सन नम्बर ख प्रजातान्त्रिक नेतृत्व। 38औं प्रश्न रहेको छ, राष्ट्रिय उपलब्धि परीक्षण केन्द्र ERO द्वारा 2070 सन् 2013मा लिएको कक्षा 8 को विषयगत विद्यार्थी उपलब्धि परीक्षणका आधारमा मिल्दो उत्तर छनौट गरी जोडा मिलाउनुहोस् भनिएको छ। र यहाँ दिएको छ 1 नेपाली, 2 गणित, 3 विज्ञान र अर्कोतर्फ दिएको छ 41, 48, 35। र यहाँ चारवटा दिएको अप्सनहरूमध्ये सही अप्सन रहेको छ अप्सन नम्बर क 1 नेपाली 48, 2 गणित 35, त्यस्तै गरी विज्ञान 41। प्रश्न नम्बर 39, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार विद्यालय तहमा शिक्षकको निरन्तर पेसागत विकास गर्न कसलाई जिम्मेवार बनाउने कुरा उल्लेख गरिएको छ? यसको अप्सनहरू रहेको छ अप्सन नम्बर क विद्यालय, ख स्थानीय तह, ग प्रधान अध्यापक, घ शिक्षा विकास तथा समन्वय इकाइ। र यसको सही उत्तर हुन्छ अप्सन नम्बर ग प्रधान अध्यापक। प्रश्न नम्बर 40, राष्ट्रिय उपलब्धि परीक्षण केन्द्र NASA ले 2070मा ग्रामीण र सहरी विद्यार्थीहरूको कक्षा 8 को उपलब्धि तुलना गर्दा नेपाली विषयमा कति अन्तर रहेको छ? क 12%, ख 21%, ग 14%, घ 18%। र यसको सही उत्तर हो अप्सन नम्बर क 12%। प्रश्न नम्बर 41, शिक्षकले आफ्नै प्रयासबाट पेसागत दक्षता विकास गर्न अपनाउन सक्ने उपाय कुन हो? क शैक्षिक योग्यता बढाउने, ख तालिम तथा प्रशिक्षणमा सहभागी हुने, ग स्रोत सन्दर्भ सामग्रीको अध्ययन गर्ने, घ माथिका सबै। र यसको सही उत्तर हो अप्सन नम्बर घ माथिका सबै। त्यस्तै गरी प्रश्न नम्बर 42 यस प्रकार रहेको छ, विविधतायुक्त समाजका सिकारुहरूको सिकाइ आवश्यकतालाई विश्लेषण गरी उनीहरूको चाहना एवं आवश्यकता अनुरूप विविधतालाई सम्मान एवं सम्बोधन गर्दै शिक्षण गर्न सक्षम हुन्छ। यो सक्षमताको क्षेत्र अन्तर्गत पर्ने ज्ञानमा आधारित सक्षमता तलका मध्ये कुन हो? क समावेशी कक्षा कोठाको व्यवस्थापन, ख बालबालिकाहरूको सामाजिक विविधता, ग बहुभाषिक कक्षामा शिक्षण गर्न आवश्यक सिप, घ सामाजिक विविधता प्रति संवेदनशील भई सम्मान गर्ने। र यसको सही उत्तर हो अप्सन नम्बर ख बालबालिकाहरूको सामाजिक विविधता। प्रश्न नम्बर 43, शिक्षकले पालना गर्नुपर्ने आचार संहिता अन्तर्गत तलका मध्ये कुन पर्दैन? क खटाएको ठाउँमा गई तोकिएको काम गर्नुपर्ने, ख कुनै भाषा, सम्प्रदाय तथा धर्मविरोधी भावना फैलाउन नहुने, ग विद्यालय समय बाहिर राजनीतिमा भाग लिन नपाउने, घ अध्ययन र अध्यापनलाई आफ्नो मुख्य लक्ष्य सम्झनुपर्ने। र यसको सही उत्तर हो अप्सन नम्बर ग विद्यालय समय बाहिर राजनीतिमा भाग लिन नपाउने। प्रश्न नम्बर 44, सिप केन्द्रित सिकाइमा जोड दिने शिक्षा कुन हो? क औपचारिक शिक्षा, ख अनौपचारिक शिक्षा, ग अनियमित शिक्षा, घ जीवन पर्यन्त शिक्षा। र यसको सही उत्तर हो अप्सन नम्बर ख अनौपचारिक शिक्षा। 45औं प्रश्न यस प्रकार रहेको छ। समाज एक प्रकारको समुदाय हो र त्यो समुदायको एउटा त्यस्तो भाव हो जसका सदस्यहरू आफ्नो जीवन पद्धतिप्रति सजग र साझा लक्ष्य एवं मूल्यका लागि सङ्गठित हुन्छन्। यो भनाइ कसको हो? क हनबाई, ख सिभी गुड, ग ओटाबे, घ जोन डिबे। र यसको सही उत्तर हो अप्सन नम्बर ग ओटाबे। प्रश्न नम्बर 46, कस्तो नेतृत्व शैलीमा सम्पूर्ण अधिकारलाई विकेन्द्रीकरण गरिएको हुन्छ? क प्रजातान्त्रिक, ख निरङ्कुश, ग स्वतन्त्र, घ माथिका सबै। र यसको सही उत्तर हो अप्सन नम्बर क प्रजातान्त्रिक नेतृत्व। प्रश्न नम्बर 47, सिकाइ सहचार्य एसोसिएसनको ठूलो भूमिका रहने सिकाइ सिद्धान्त कुन हो? क अन्तर्दृष्टि सिकाइ, ख शास्त्रीय सम्बन्धन प्रत्यावर्तन, ग क्रियापरक सम्बन्ध प्रत्यावर्तन, घ कोहलरको प्रयोग। र यसको सही उत्तर हो अप्सन नम्बर ख शास्त्रीय सम्बन्धन प्रत्यावर्तन। त्यस्तै गरी 48औं प्रश्न रहेको छ। यो आइक्यू सम्बन्धी प्रश्न छ। इन्टेलिजेन्टको सम्बन्ध क्लेभरसँग भए जस्तै DULL डलको सम्बन्ध केसँग हुन्छ? क कनिङ, ख इडियट, ग फुलिस, घ स्लो। र यसको सही उत्तर हुन्छ अप्सन नम्बर घ स्लो।
त्यस्तै गरी 49औं प्रश्न यस प्रकार रहेको छ। अस्पतालको एउटा लाइनमा पूजा सुरु र अन्तिम दुवैतिरबाट 11औं स्थानमा छन् भने त्यहाँ कतिजना मान्छे होलान्? यसको अप्सनहरू रहेको छ। अप्सन नम्बर क 22, ख 23, ग 24, घ 21। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ 21 जना। यो कसरी हुन्छ भने टोटल मान्छे बराबर सुरुको स्थान प्लस अन्तिम स्थान गरेर त्यसमा -1 गर्दा जम्मा मान्छेको सङ्ख्या आउँछ। यहाँ सुरुको स्थान 11 र अन्तिम स्थान पनि 11 रहेको छ। 11 र 11 जोड्दा 22 हुन्छ र 22बाट 1 घटाउँदाखेरि जम्मा 21 आउँछ। त्यसैले सही उत्तर अप्सन नम्बर घ 21।
र आजको यो सेटको अन्तिम प्रश्न रहेको छ, तल दिएकोमा कुन चाहिँ फरक छ? यो प्रश्न एकदमै रोचक खालको छ। यहाँ दिएको छ अप्सनहरू, अप्सन नम्बर क 45 72, ख 51 33, ग 35 27, घ 77 68। र यो दिएको अप्सनहरूमध्ये चाहिँ सही अप्सन हो अप्सन नम्बर ग 35 27। 35 27 चाहिँ अरूभन्दा फरक रहेको छ। कसरी भन्नुहुन्छ भने यहाँ हेर्नुहोला, अप्सन नम्बर कमा 45 र 72 दिएको छ, त्यहाँ 4 र 5 जोड्दाखेरि 9 र पछिल्लो दुईवटा अङ्क 7 र 2 जोड्दा 9 आउँछ। त्यस्तै गरी खमा पनि त्यस्तै छ, 5 र 1 जोड्दा 6, 3 र 3 जोड्दा 6, अर्थात् सुरुको दुई अङ्क र पछाडिको दुई अङ्क जोड्दा बराबर आउने अप्सनहरू रहेको छ भने अप्सन नम्बर गमा चाहिँ त्यस्तो हुँदैन। सुरुको अप्सन नम्बर गमा सुरुको दुईवटा अङ्क जोड्नुभयो भने 3 र 5 8 हुन्छ र 2 र 7 9 हुन्छ। त्यसैले यो चाहिँ फरक रहेको छ। आजको विषयवस्तु यति नै रहेको छ। यहाँलाई भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। यदि भिडियो मन परेको छ भने भिडियोलाई अवश्य लाइक गरिदिनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी हामीहरूसँग जोडिनुहोला। आउँदो भिडियोमा फेरि पनि अन्य यस्तै नयाँ सेट लिएर आउने बाचा गर्दै आजको भिडियोबाट बिदा हुन चाहन्छौँ। हस्त नमस्कार।